ओलीसहितको सार्वजनिक बहसमा सहभागी हुन बालेनले गरे अस्वीकार। नेपालमै अवसर पहिचान गर्नुपर्छ प्रधानमन्त्री कार्की। लिफ कोअलिसनलाई कार्बन बेच्ने पहिलो एसियाली देश बन्यो नेपाल, 8 अर्बको सम्झौता। कांग्रेसले जनकपुरधाममा गर्ने चुनावी सभा स्थगित। धावनमार्ग पुगिसकेको टर्किस एयरलाइन्सको जहाज आकस्मिक रोकेर पार्किङमा फर्काइयो। राष्ट्रिय सभामा नेकपाको दलको नेता बेदुराम र प्रमुख सचेतकमा मदनकुमारी नियुक्त। नक्कली राइफलदेखि पेस्तोलसम्म बोकेर हिँड्ने २ जना कोटेश्वरबाट पक्राउ। आचारसंहिता उल्लङ्घनको आरोपमा पूर्वमन्त्री राजेन्द्रकुमार राई विरुद्ध उजुरी। पार्टी सदस्यहरूलाई ओलीको पत्र, बहुमत ल्याउन सक्रिय हुनुस्। हेटौडाको महाशक्ति साबुन उद्योगमा आगलागी, करोडौंको क्षति। राष्ट्रिय सभा निर्वाचन गण्डकीको मतदान सकियो, 223 मत खस्यो। सुनको मूल्य हालसम्मकै उच्च, बनायो नयाँ रेकर्ड। र क्यानडा विरुद्ध 100% भन्सार शुल्क लगाउने ट्रम्पको चेतावनी। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ। ओलीसहितको सार्वजनिक बहसमा सहभागी हुन बालेनले अस्वीकार गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पोस्टमा रासोपा वरिष्ठ नेता बालेन शाहले प्रतिक्रिया जनाएका छन्। पब्लिक डिबेट सम्बन्धी ओलीको पोस्टमा बालेनले प्रतिक्रिया जनाएका हुन्। उनले लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छ तपाईहरूलाई नै थाहा थियो। तपाईहरूकै आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाइएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। शाहले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको आफू पनि त्यसमा सामेल भएको बुझिने तर्क गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई आह्वान गरेकी छिन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई आह्वान गरेकी हुन्। उनले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिनुपर्ने बताएकी छिन्। अवसर नपाएका ठाउँमा नयाँ अवसरको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न आग्रह गरेकी हुन्। समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्रका शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकाय गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गरेकी हुन्। तीमध्ये समारोहमा 191को उपस्थिति थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गरेकी थिइन्। नेपालले वन विनाश र क्षयीकरण रोक्न गरेको प्रयासको कदर स्वरूप कार्बन क्रेडिट बिक्री गरी 5 करोड 50 लाख अमेरिकी डलर करिब 7 अर्ब 97 करोड रुपैयाँ सम्मको जलवायु वित्त प्राप्त गर्ने भएको छ। नेपाल सरकार र लिफ कोअलिस बीच शुक्रबार काठमाडौँमा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यो सम्झौतासँगै नेपाल लिफ कोअलिसनबाट जलवायु वित्त प्राप्त गर्ने एसियाकै पहिलो देश बनेको हो। नेपालले कुल 40 लाख कार्बन क्रेडिट बिक्री गर्न सक्ने गरी सम्झौता भएको हो। त्यसमध्ये 10 लाख कार्बन क्रेडिटको भाउ प्रति क्रेडिट 25 अमेरिकी डलर छ भने बाँकी 10 डलर हुने सम्झौता भएको छ। नेपालले जङ्गल जोगाएर कार्बन उत्सर्जन रोके बापत त्यसलाई क्रेडिटमा रूपान्तरण गरी नेपालले त्यस अनुसार पैसा प्राप्त गर्ने बताइएको हो। नेपाली कांग्रेसले यही माघ 16 गते जनकपुर धाममा तय गरेको मधेसको चुनावी सभा स्थगित भएको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगको निर्देशन र आचार संहिताको पूर्ण पालना गर्नुपर्ने भएकाले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको हो। आगामी मिति र कार्यक्रम तालिका परिस्थिति अनुसार पछि सार्वजनिक गरिने उनले बताएका छन्। नेपाली कांग्रेसले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी व्यवस्थाप्रति प्रतिबद्धता रहँदै आयोगको निर्णय सम्मान गरेको समेत उनले बताएका छन्। काठमाडौँबाट इस्तानबुल उडानका क्रममा रहेको टर्की एयरलाइन्सको जहाज धावनमार्गबाट पार्किङ वेमा फर्काइएको छ। टिके 6027 उडान नम्बर रहेको सो जहाज काठमाडौँबाट 12:35 उड्ने समय निर्धारण गरिएको थियो। उडानका लागि अनुमति पाएर धावन मार्ग डौडी समेत सकेको अवस्थामा इन्डियन सर्किटको अवस्था रहेको सङ्केत गरेपछि जहाज रोक्नु परेको जानकारी आएको त्रिभुवन विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी गराएका छन्। इन्डिकेसनमा समस्याको सङ्केत आएपछि दौडिसकेको जहाज आकस्मिक रोकेर फर्काइएको छ। उनले भनेका छन्, प्राविधिक जाँचपछि सो जहाज उडाउन तयारी भएको बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भूषाल नियुक्त भएका छन्। आज आइतबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले भूषाललाई दलको नेता नियुक्त गरेको हो। त्यसैगरी प्रमुख सचेतकमा मदनकुमारी शाह गरिमा र सचेतकमा गङ्गा बेलबासेलाई नियुक्त गरिएको बताइएको छ। दलले नेता नारायणकाजी श्रेष्ठ राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेपछि भूषाललाई नियुक्ति गरेको नेकपाले जनाएको छ। नक्कली राइफलदेखि पेस्तोलसम्म बोकेर हिँड्ने दुईजना कोटेश्वरबाट पक्राउ परेका छन्। प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको टोलीले नक्कली हतियारसहित शनिबार राति दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापा घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा डेरा गरी बस्ने 28 वर्षीय किरण घिमिरे र अछाम घर भई काठमाडौँ जडीबुटी बस्ने कुमार लोहार रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 3 not 3 rifle जस्तो देखिने डकी लामो हतियार, एक थान कटुवाल पेस्तोल जस्तो देखिने डकी सानो हतियार, दुई थान खुकुरी जस्तो फलामे बनेको हतियार र दुई थान मोटरसाइकल एक थान सहित पक्राउ गरेको हो। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दा बागमती प्रदेश 02012 प 5852 नम्बरको यामाहा कम्पनीको एफएजेड मोटरसाइकल किरण घिमिरेको रहेको खुल्न आएसँगै निजलाई पक्राउ गरी सोधपुछ गर्ने क्रममा काठमाडौँ महानगरपालिका 32 स्थित सांस्कृतिक नृत्य कला केन्द्रमा लुकाएर राखेको अवस्थामा सामानहरू फेला परेको प्रहरीले जनाएको छ। पूर्व मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य राजेन्द्रकुमार राई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। राईले आचार संहिता विपरीत आफ्नो निर्वाचन क्षेत्रमा पैसा बाँडेको आरोपमा उनले उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेबाट धनकुटामा उम्मेद्वारमा रहेका पूर्व मन्त्री राईले मतदातालाई प्रभावित गर्ने गरी धनकुटाको शहीद भूमि गाउँपालिका तीर्थकुमारी राईलाई नगरसहित सम्मान गरेको आरोप लगाइएको छ। राईले शुक्रबार बाँसुरी वादक तीर्थकुमारीलाई गाउँमै पुगेर दोसल्ला ओढाएर नगरसहित सम्मान गरेका थिए। सो अवसरमा एमाले नेता तथा शहीद भूमि गाउँपालिका अध्यक्ष मनोज राईले पनि तीर्थकुमारीलाई 5000 रुपैयाँ नगद दिएको खुल्न आएको हो। नेकपा एमाले पार्टी सदस्यहरूलाई चुनावमा होमिन अपिल सहितको पत्र पठाएको छ। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र पठाउँदै एमाले पार्टी सदस्यहरूलाई बहुमत सिटका निमित्त क्रियाशील हुन आग्रह गरेको छ। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अत बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूले विजय सुनिश्चित गर्न कमरेडहरू उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गर्दछु, अपिलमा भनिएको छ। नेताहरूका अनुसार एमालेको यस्तो पत्र पार्टी 6,63,000 पार्टी सदस्यलाई पठाइएको छ। पार्टीको यो अपिल पार्टीका सदस्यहरूका लागि मात्रै होइन, आम मतदातालाई पनि रहेको प्रचार विभाग संयोजक मिनबहादुर साईले बताएका छन्। हेटौडा औद्योगिक क्षेत्रभित्र सञ्चालित महाशक्ति साबुन उद्योगको गोदाममा गैराती भीषण आगलागी भएको छ। उद्योग परिसरमै रहेको तयारी साबुन र कच्चा पदार्थ राख्ने गोदाममा अचानक विद्युत सर्ट भएर आगो सल्किएको हो। आगलागीबाट गोदामभित्र रहेको सम्पूर्ण तयारी सामान, कच्चा पदार्थ र प्याकिङका सामग्रीहरू जलेर पूर्ण रूपमा नष्ट भएका छन्। उद्योगका व्यवस्थापक प्रकाश बुढाथोकीका अनुसार मध्यरातमा सुरु भएको आगोले गोदाममा रहेका कुनै पनि सामान जोगाउन सकिएको छैन। क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको भए पनि प्रारम्भिक अनुमान अनुसार करिब 10 देखि 12 करोड रुपैयाँ बराबरको धनमाल जलेर खरानी भएको छ। रातिको समयमा आगो लागेकाले तत्काल नियन्त्रणको लागि प्रयास गर्दा गर्दै पनि ठूलो क्षति हुन पुगेको व्यवस्थापक बुढाथोकीको भनाइरहेको छ। गण्डकी प्रदेशबाट राष्ट्रिय सभा निर्वाचन अन्तर्गत मतदान सकिएको छ। तोकिएको 3 बजेसम्मको अवधिमा 223 जनाले मत दिएका छन्। प्रदेशतर्फ 57 र पालिकातर्फ 166 जनाले मत दिएका छन्। प्रदेशमा राप्रपाका 2 जनाले मत दिएनन्। निर्वाचन आयोगका अनुसार केही बेरमा मत परिणाम आउने बताइएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आइतबार 2400 रुपैयाँले बढेर सुनको मूल्य हालसम्मकै उच्च बनेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 3,03,800 रुपैयाँ कायम रहेको छ। हिजो सुनको मूल्य तोलामा 3,01,400 रुपैयाँ पुगेर नयाँ रेकर्ड कायम गरेको थियो भने त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। हिजो प्रति तोला 6,190 रुपैयाँमा कारोबार भएको चाँदी आज प्रति तोला 6,480 रुपैयाँ मूल्य कायम भएको महासङ्घले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाको चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाबाट अमेरिकी भित्रिने सबै सामानमा 100% अतिरिक्त कर लगाउने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई कडा शब्दमा सचेत गराएका हुन्। ट्रम्पले भनेका छन्, यदि कार्नीले क्यानाडालाई चीनका लागि अमेरिकामा सामान पठाउने ट्रम्प अफ पोर्ट ट्रान्जिट बनाउन चाहनुहुन्छ भने उहाँ सरासर गलत हुनुहुन्छ। ट्रम्पले चीनसँगको बढ्दो साम्यता क्यानाडाको अस्तित्व नै सङ्कटमा पर्ने दावी गरेका छन्। उनका अनुसार चीनले क्यानाडाको व्यवसाय, सामाजिक संरचना र जीवनशैलीलाई पूर्ण रूपमा अस्तव्यस्त बनाउनेछ। चीनले क्यानाडालाई एक वर्षभित्रै खसाइदिनेछ। ट्रम्पले चेतावनी दिँदै भनेका छन्, क्यानाडाले चीनसँग सम्झौता गर्न साथ वासिङटनले तुरुन्तै क्यानेडियाली उत्पादनमा 100% कर वृद्धि गर्ने उनले बताएका हुन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।